पूर्वयुवराज पारस शाहलाई स्वागत गर्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा समर्थकहरूको बाक्लो उपस्थिति रह्यो। समर्थकहरूले पारस र पूर्व राजपरिवारको पक्षमा नाराबाजी समेत गरेका थिए। पारस विमानस्थलबाट बा 3 च 5406 नम्बरको कार चढेर बाहिरिएका थिए। फेसबुक स्ट्याटस, थाई प्रेमिका र विभिन्न क्रियाकलापबाट चर्चामा आइरहने उनी काङ्ग्रेस नेत्री सुजाता कोइरालाका ज्वाइँ रुबेल चौधरीसँगको झगडापछि 2067 सालमा थाइल्यान्ड गएका थिए। कुनै बेलाको राजखानदानका सदस्य पूर्वयुवराज पारस शाह अनेक काण्डका कारण चर्चामा आइरहने गरेका छन्। गत फेब्रुअरीमा अचानक अचेत भएका पारस थाइल्यान्डको सुकुमित अस्पतालमा 11 दिनसम्म उपचारपछि थप सुधार गर्न आङमाई सुधार गृहमा राखेको थियो। त्यस लगत्तै थाई प्रहरीले उनलाई BMW कारमा लागु औषध सहित पक्राउ गरी सार्वजनिक गरेको थियो। लागु औषध सहित पक्राउ परेपछि पारस थाइल्यान्ड जेलमा समय बिताउँदै आएका थिए। बैंकक स्थित पारस बस्दै आएको अपार्टमेन्ट धरौटीमा राखेर उनी गत मङ्गलबार छुटेपछि बिहिबार स्वदेश फर्केका हुन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन गणेश खड्काका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।